वास्तवमा यो कसको हो के?
हेलो, के? हँ, दाइहरू त आउँदैछ। मलाई के थाहा त, आइसक्यो होला नि उनीहरू।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँ लहरै भाँडाहरू देखिरहनु भएको छ र जमिन मुनिबाट आगो आइरहेको छ। पक्कै पनि अचम्म लागिरहेछ होला, जमिन मुनिबाट आगो आइरहेछ, माथि मजाले खानाहरू पाकिरहेका छन्। यो अहिलेदेखि होइन, 43 वर्ष भइसक्यो। 43 वर्षदेखि यसरी जमिनबाट आगो निस्किएको छ, तर सरकारी निकायहरूलाई वास्ता नै छैन। हामीले दिन प्रतिदिन भारतबाट ग्यासहरू ल्याउँछौँ, ट्याक्सहरू तिर्छौँ र नेपाली जनताहरूलाई महँगोमा बेच्छौँ, तर यसरी दिन प्रतिदिन यहाँ आगोका ज्वालाहरू निस्किरहेका छन्, कसैलाई मतलब छैन। हजुरले देखिरहनु भएको छ यहाँ कति धेरै भाँडाहरू छन्, पानीहरू मजाले उम्लिरहेका छन्, खानाहरू पाकिरहेका छन्। यति हुँदाहुँदै पनि कसैको ध्यान यहाँसम्म पुगेका छैन। यहाँ स्थानीयहरूले भन्नुहुन्छ यहाँ अझैसम्म पनि सरकारी निकायहरू कोही पनि आउनुभएको छैन, कसैले वास्ता गरिरहेको छैन। दिन प्रतिदिन हामीले यसरी नै खाना पकाउने गर्छौँ भन्नुभएको छ। हजुरले देख्नुभएको छ मजाले खाना पाकिरहेको छ।
नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु भने तपाईँहरूले दैनिक खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यति बेला हामी ललितपुरको लुभुमा आइपुगेका छौँ। हामीले यहाँनिर 40औँ वर्ष अगाडिदेखि ग्यास उत्पादन भएको छ, यहाँनिर एउटा ग्राउन्डमा ग्यास निस्किएको छ र ग्यास खेर गइरहेको छ भन्ने कुरा सुनिसकेपछि हामी रिपोर्टिङ गर्न स्थलगत रिपोर्टिङका लागि यहाँ उपस्थित भएका छौँ र यो बारेमा यहाँका स्थानीयसँग केही बुझ्ने प्रयास गरेका छौँ, यहाँका जनप्रतिनिधिलाई घचघच्याउन कोसिस गरेका छौँ। यो जनप्रतिनिधिसम्म पठाइदिनु होला यो भिडियो र सेयर गरिदिनु होला, उहाँसम्म पुगोस् र यसको निष्कासन गरेर यसलाई उत्पादन गरेर यहाँका स्थानीयवासीलाई सहयोग होस् भनेर त्यही भिडियो निर्माण गरिरहेका छौँ। हामी इन्डियाबाट ग्यास आयात गर्छौँ, उहाँबाट महँगीमा ग्यास ल्याउँछौँ, तर हामी आफ्नै नजिकै रहेको ग्यासलाई उत्पादन गर्न सकिरहेका छैनौँ। हाम्रो सरकारलाई यो म प्रश्न गर्न चाहन्छु, किन गरिरहेका छैनौँ यस्तो भन्ने कुराहरू। तपाईँ अब यहाँको बारेमा र कसरी ग्यास निस्किएको थियो, के के भएको थियो, यसको इतिहास बुझ्नका लागि यो पुरा भिडियो हेर्नुहोला। हामीले स्थानीयसँग कुरा गरेका छौँ। दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ यहाँनिर लुभुमा ग्यास निस्किएको छ भनेर हामी रिपोर्टिङ गरिरहेका छौँ र यति बेला अर्का स्थानीय हामीसँग जोडिनु भएको छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँसँग पनि के के कसरी निस्किएको थियो ग्यास त्यही बारेमा बुझ्नेछौँ। सर्वप्रथम बुवा यहाँलाई स्वागत छ।
स्वागत छ। ल नमस्ते, मेरो नाम चाहिँ रामशरण सापकोटा हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न। रामशरण सापकोटा है।
हजुर,
यहाँ कहिलेदेखि बस्दै हुनुहुन्छ लुभुमा?
यहाँ 5-6 वर्ष अगाडिदेखि म यहाँ बस्दैछु।
हजुर,
यहाँ चाहिँ अब यहाँको स्थानीय बासिन्दाले भने बमोजिम चाहिँ नि 36 वर्ष जति भयो अरे यहाँ ग्यास निक्लेको।
36 वर्ष है।
हजुर
हामीलाई कसैले 38 वर्ष भनेर जानकारी दिनुभएको छ, कसैले 43 वर्ष भन्नुभएको छ है। हजुरले मलाई 36 वर्ष भनेर जानकारी दिनुभयो। यो किन कसैलाई पनि थाहा छैन है एक्ज्याक्ट यति वर्ष भयो भनेर चाहिँ सबैले फरक फरक कुरा गर्नुभयो। लगभग 35-40 वर्ष त भयो नै होला होइन, तैपनि यति यति वर्ष भनेर धेरैले फरक फरक कुरा धारणाहरू राख्नु भएको छ क्या।
हजुर, यहाँका स्थानीयले भने बमोजिम चाहिँ 36 वर्ष भयो भन्ने कुरो गरेका छन् है। अब सबैको अब कुरा फरक फरक भए पनि अब एक्ज्याक्ट त
लगभग त्यत्तिको हाराहारीमा होला भन्ने हामीले गेस गरौँ होइन।
हारा गेस गरौँ। हजुर, त्यही हो। यो अब 20-22 घरलाई चाहिँ यो प्रशोधन गऱ्यो भने चाहिँ पुग्छ ग्यास, मेरो विचारमा चाहिँ।
हजुर, तपाईँ आउँदाखेरि यहाँ कस्तो थियो? त्यति बेला पनि सबैले खाना पकाउनुहुन्थ्यो कि आजभोलि भर्खर भर्खर यो खाना पकाउनु सुरु भयो कि कस्तो भइरहेछ?
मैले थाहा पाएको चाहिँ यो 72 सालको भूकम्पमा चाहिँ 10-12 जनाले यहाँ पालो पालो गरी खाना बनाएको मलाई थाहा छ।
72 सालको भूकम्पमा है।
हजुर,
हजुर कहिले आउनु भएको छ कि छैन खाना पकाउन घर, हजुरको घरबाट या त हजुरहरू
मेरो चाहिँ अलिक टाढा पर्छ अनि त्यसो गर्दा म आएको छैन।
आउनु भएको छैन है? तर पनि साँझ बिहान आगो ताप्नलाई यता डुलडुम गर्दाखेरि बस्नुहुन्छ, हेर्नुहुन्छ होइन?
त्यो त यसो रमाइलो लाग्छ, यसो हेरो रमाइलो लाग्छ।
यहाँ अरूले चाहिँ के के गरिरहेको देख्नुहुन्छ तपाईँले यहाँको दृश्यहरू चाहिँ तपाईँले?
यहाँ दृश्य चाहिँ नि त्यही हो, खाना बनाइराख्नु भएको हुन्छ कहिले अब दाल भात तरकारी, अब यसै गरी तरकारीहरू टमाटर पोलिराखे, अब चिया पकाएको, अब पानी तताएको, धेरै जसो चाहिँ पानी तताएर लानुहुन्छ नुहाउनु गर्नलाई, मासु पोलेर नि खान्छन्।
मासु पोलेर खाने है। यहाँ अलिकति रमाइला कुराहरू पनि आउँछन् कि होइन, सबै मिलेर साथीभाइहरू ग्यादरिङ भएर होइन, अरू स्थानीयहरू यहाँ पिकनिक पनि आएका छन् है।
हजुर, अनि पिकनिक पनि मनाएका छन् यहाँ, पिकनिक पनि आएका छन्। हजुर, यही ग्यासमै अब पकायो अनि रमाइलो गर्यो, नाचगान गर्यो, नाचगान गर्यो।
यहाँनिर डाँडो पनि छ यहाँनिर होइन,
हामीले पनि गरेका छौँ एकचोटि पिकनिक।
यहाँनिर है।
हजुर,
जस्तो कि यसरी ग्यास खेर गइरहेछ होइन, हामीहरूले त ग्यास त भारतबाट आयात गर्छौँ, त्यही पनि महँगी हुन्छ होइन, तैपनि जहाँ पाए त्यहीँ जहिले पाए त्यहीले पाइँदैन, कहिलेकाहीँ भौतारिनुपर्छ ग्यासका लागि होइन। तर यसरी खेर गइरहँदाखेरि जनप्रतिनिधिले, हाम्रा स्थानीय तहले त यसको निष्कासन गरेर यसलाई सदुपयोग गर्नुपर्ने हो नि होइन?
हजुर, गर्नुपर्ने हो। जनप्रतिनिधिहरूले अब जनप्रतिनिधिहरूलाई स्थानीयमै अधिकार दिएको छ, अधिकार सम्पन्न छ। अब यो चाहिँ गर्नुपर्ने खोज तलास गरेर प्रशोधन गर्यो भनेदेखि त यहाँका जनता लाभान्वित हुन्थे, यहाँ गाउँघरका सबैजना लाभान्वित।
खास तपाईँले बुझ्नु भएको छ कि छैन, यहाँका स्थानीयले पनि पहल गर्नुपर्ने होइन? स्थानीयले पहल नगरेसम्म, जनप्रतिनिधिलाई नगचगच्याएसम्म पनि अलिकति उनीहरूको आँखा पर्दैन होइन?
हजुर,
तपाईँहरूले नै यहाँबाट पहल गरेर केही पत्र लेखेर या त यो निष्कासन गर्नुपर्छ, हामीलाई आयात गरिदिनुपर्छ, यो हामीलाई दिनुपर्छ भन्ने कुराहरू राखेपछि नै उहाँहरूले गरिदिनु नै हो नि होइन?
त्यो पनि ठिकै भन्नुभयो तपाईँले। अब यो चाहिँ कुरो चाहिँ एकचोटि नगरपालिकामा गरौँ जस्तो लागेको छ मलाई पनि।
छिटो गर्नु होला, वास्तवमा यो गर्नै पर्ने कुरा पनि हो होइन?
हजुर हजुर,
यो गर्नुभयो भनेपछि सहज हुने थियो, तपाईँहरूलाई पनि सहज हुने थियो, यहाँका बासिन्दा धेरैलाई पुग्छ होला यो। सम्भवतः राम्रो तरिकाले गर्ने भनेपछि ललितपुरवासीलाई नै पुग्छ होला जस्तो लाग्छ कि मलाई यो ग्यास प्रशोधन गरेपछि चाहिँ होइन?
यो सबैले चासो लियो भने के हो? हजुर।
के के बुझ्नु भएको छ अरू चाहिँ यसको बारेमा, यसको इतिहासहरू के के बुझ्नु भएको छ हजुरले?
अरू चाहिँ खासै त्यस्तो त छैन, म पनि अब नयाँ नयाँ हो यहाँ।
है
यहाँ पहिला चाहिँ चाइनिज इँटा भट्टा रहेछ, अनि त्यो भट्टाको लागि चाहिँ नि इनार खनेको रहेछ कि यहाँ, अनि मेसिनले नै इनार खनेको रहेछ। 150 मिटर गहिरो खन्दाखेरि पनि पानी चाहिँ आएन, ग्यास निक्ल्यो कि
ए 150 मिटर खनिसकेपछि ग्यास निस्कियो, पानी आएन है?
पानी आएन। अनि त्यतिकै त्यो अब त्यो मेसिनको पाता पनि यहाँ छ अरे, तलैसम्म नै छ अरे।
ए तल पाता छ अरे है?
त्यो तलैदेखिको अब त्यो कोइला बलेको हो कि जस्तो नि लाग्छ मलाई। अब के हो अब यो चाहिँ, अब
यो घर जग्गा चाहिँ कसको हो अरे बुझ्नु भएको छ तपाईँले?
जग्गा खोइ थाहा भएन, एकजना निहार दाजुभाइको हो जस्तो लागिरहेछ मलाई। अनि पछि बेचेर पनि भन्छन्। अब
ए बेचे पनि भन्ने कुरा गरेका छन् है, कसको भन्ने एक्ज्याक्ट हजुरलाई थाहा भएन।
एक्ज्याक्ट थाहा छैन।
हुन्छ, हामीसँग कुरा गरिदिनु भयो त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा जनप्रतिनिधिलाई, यो स्थानीय तहलाई के भन्न चाहनुहुन्छ, यसको बारेमा के सन्देश दिन चाहनुहुन्छ, के पहल गर्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
जनप्रतिनिधिहरूले सक्नुहुन्छ भने यो प्रशोधन गरेर यसलाई चाहिँ सदुपयोग गर्न पाएदेखि धेरै जनताहरू चाहिँ लाभान्वित हुन्थे। अन्तको नभए पनि यहाँ वरिपरिलाई चाहिँ सहज हुन्थ्यो।
सहज हुने थियो।
म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
खाना पकाउने बिहान बेलुका। ए यो दिउँसो त्यत्तिकै खेर गएको हुन्छ।
म अस्ति नै आउँदा त दिउँसो पनि यहाँ आलु उसिनिरहनु भएको थियो, दिउँसो 12-1 बजेको टाइममा पनि है। मान्छेले टाइम जति बेला पनि बसालिरहनुहुन्छ है।
ए जहिले पनि बसाउँछ, बसाएको बसाएको हुन्छ। पानी उम्लेर कतिजनाले लगिसक्यो, खानाहरू पकाएर लगिसक्यो। ए इँटामाथि निस्किन्छ आगो, पकायो।
यो ढुङ्गा चाहिँ किन राखे आमा, यो आगो कहीँ नजाओस्, बाहिर नछितर्नियोस् भनेर हो चुलोको लागि?
चुलाको लागि
भाँडा अड्याउनलाई
यो चुला अनि माटोदेखि निस्किएको छ नि त यो त जमिनदेखि। अनि
भनेपछि अहिले आमाहरूलाई त निकै सहज भएको होला, घरमा ग्यास सकियो भने पनि यहीँ आएर पकाउनुहुन्छ है?
यहीँ हामी त यहीँ
घरमा ग्यास सकियो नि त्यस्तो चिन्ता मान्नुपर्ने त्यस्तो चाहिँ छैन।
चिन्ता मान्नु पर्दैन, हामी यहीँ ल्याउँछौँ पकाउँछौँ।
जसरी अब यसरी आगो निस्किरहेछ होइन, हजुर आफै अहिले पनि पकाइरहनु भएको छ, स्थानीय निकायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नाश हुन्छ नि त होइन।
यो निष्कासन गर्नुपर्छ भन्नुहुन्छ कि यतिकै रहनुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
ए यो खोइ त नि अब सरकारले निकाल्यो भने यो ललितपुरभरि पुग्ने नै पुग्ने, अब सरकारले नहेरेपछि के गर्नु
जसरी यसरी अब दिउँसो बिहान बेलुका एनी टाइम आगो निस्किन्छ भन्नुभयो, अब ससाना बच्चाहरू पनि हुनुहुन्छ होला, अप्रिय घटना पनि त घट्न सक्छ नि त, बच्चाहरू खेल्नुहुन्छ होइन, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
र त यो जम्मैभन्दा हो यो पड्कियो भने चाहिँ समस्या हुन्छ नि, यो जम्मै ध्वस्त हुन्छ नि त, बच्चाहरू पर्नुभन्दा पनि। यहाँ अब यता बस्नु होइन समस्या हुन्छ नि त। ल्याउटुङ्गे पकाउनु
नेपाल मात्रै नदा दुईटा बुङ्गे त राखेको तिम्रो मात्रै दुईटा राखेको।
यो सानोमा सिटी लाग्दैन भयो। हो ए पाक्यो होला हौ।
पाक्न पाक्न आँटो अब
पाक्नु पाक्नु आँटो, तर त्यस्तो त डट्छ पनि है खै। तिमीलाई सिटी लागेको छैन होला।
लाग्न लाग्न लागेको छ कि यो।
के हो खाना पो रहेछ त। म त दाल तपाईँ बस न, मेरो पानी निकाल्छु। मेरो अघि
सुन्न मन छ कि मलाई त्यही हो। अघिदेखि।